Thank you. नमस्ते हजुर, नमस्ते भैया।
नमस्ते सबैमा, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट यहाँहरूलाई पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई विशेष कार्यक्रममा बारपाक मण्डली परिवारबाट निमन्त्रणा आएको हुँदा म पनि यति बेला पनि बारपाक मण्डलीमा 30औं वार्षिक उत्सव कार्यक्रम भएको जुन यो मण्डलीमा म पनि उपस्थित भएको छु।
चर्चमा। नमस्ते।
आजको कार्यक्रम हेरेर सबैजनाले साथ दिनुहोला। धन्यवाद।
ज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ। अनि चाहिँ हाम्रो केक म थोरै जोड्न चाहे, हाम्रो यो अहिलेको यो केक चाहिँ हाम्रो बारपाक मण्डलीको यो 30औं वार्षिक दुवैजनालाई चाहिँ दुवैलाई चाहिँ म यो समय चाहिँ अगाडि निम्त्याउन चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। उहाँहरूद्वारा चाहिँ आजको यस कार्यक्रम चाहिँ केक काटेर अनि उद्घाटन अनि गर्ने कार्यक्रम रहेको छ। हामी सबैजनाले चाहिँ ताली अनि बजाएर हामी सबैजनाले जोरदार ताली बजाउनेछौँ र उहाँहरूले चाहिँ केक काट्नुहुनेछ। ताली अलिकति पुगेन, हामी सबैजनाले ताली चाहिँ अलिकति जोरदार ताली बजाउनेछौँ। हामी सबैजनाले चाहिँ ताली अलिकति थोरै हामी बजाउनेछौँ, ताली बजाइरहनेछौँ। बहिनीहरू
ओके।
कार्यक्रम सञ्चालक तथा बारपाक मण्डलीका अगुवा युदन घलेज्यूलाई स्वागत मन्तव्य समय दिनुभएकोमा बारपाक मण्डलीका 30औं वार्षिक उत्सव कार्यक्रम 2081 का कार्यक्रम अध्यक्ष साथै यस मण्डलीका अगुवाज्यू साथै यस कार्यक्रमका प्रमुख अतिथि तथा बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्षज्यू साथै गोर्खा इसाई समाजका अध्यक्षज्यू साथै बारपाक सुलीकोट गाउँपालिका इसाई समाज।
थोर छोटो मन्तव्य राखिदिनको निम्ति अनि थोरै जानकारी दिइदिनु हुनको निम्ति हाम्रो यसै मण्डलीका आदरणीय पास्टर बालशमशेर गुरुङज्यूलाई म यो समय दिन चाहन्छु। उहाँलाई हामी तालीद्वारा हामी स्वागत गर्नेछौँ। यस बारपाक मण्डलीको इतिहासको विषयमा थोरै मन्तव्य दिनको निम्ति हाम्रो यसै मण्डलीका आदरणीय पास्टर बालशमशेर गुरुङज्यू आइसक्नु भएको छ अनि यो समयमा चाहिँ उहाँलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि वा गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथिगणहरू, गाविसका अध्यक्षहरू तथा सदस्यहरू, प्रहरी चौकीका इन्चार्ज र उहाँका साथीहरू, विभिन्न कर्मचारी र स्कुलका टिचरहरू र विभिन्न सङ्घ संस्थाहरू र विभिन्न मण्डलीहरूबाट पाल्नुभएका पास्टर, एल्डर, डिकन, विश्वासीहरू र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा बारपाकमा जाँदै रहेछ। 2019 सालमा श्री पृथ्वीलाल घलेले यहाँ चर्चमा भेट्नु भएको रहेछ। त्यही चर्चमा बप्तिस्मा पनि लिनुभएको रहेछ।
र यसै बारपाक मण्डलीका व्यवस्थापन अध्यक्षज्यू र पास्टर अगुवाज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र आदरणीय हाम्रा यस संस्थापक मण्डलीका अग्रज वृद्ध अवस्थामा भए तापनि हामी विशेष उहाँहरूको सम्झनामा हामी सम्झना गर्नेछौँ आदरणीय अग्रज बुवाहरूको निम्ति। अनि विशेष आएका इसाई समाजका अध्यक्षज्यू र उहाँहरूको टिम र सम्पूर्ण साथीहरू र यसै बारपाक गाउँमा भएका 1 र 2 नम्बरको जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरू र सम्पूर्ण पास्टरज्यूहरू र हाम्रो सम्पूर्ण विश्वासी परिवारहरूलाई स्वीकार्नुहोस्। हामी बारपाक सुलीकोट गाउँपालिका इसाई समाजको तर्फबाट र म पास्टर निलबहादुर गुरुङको तर्फबाट जय मसीह र नमस्कार।
बाट रु 10,000, अनि सूर्य बहादुर गुरुङ र पद्म गुरुङको परिवारबाट रु 5,000, अनि कुमारी गुरुङको परिवारबाट रु 1,500, अनि भुवन घले र धनमाया घलेको परिवारबाट रु 50,000, अनि त्यस्तै गरी इमानुएल चर्चबाट, अनि यहाँ चाहिँ म नाम मात्रै वाचन गर्न चाहन्छु, भित्र चाहिँ माथि लेखिएको छैन। अनि त्यस्तै गरी दर्शन चर्चबाट, अनि हिमाली चर्च तिउरीपानीबाट, अनि मङ्गल प्रसाद घले बारपाक मण्डली बाजेबाट, अनि सुनिता गुरुङबाट, अनि पार्वती गुरुङ गोर्खाबाट, अनि आशकुमारी गुरुङ परिवारबाट, सुनमाया गुरुङ गोर्खाबाट, अनि पास्टर पदम राणा नयाँ दर्शन मण्डलीबाट रु 1,100, अनि रञ्चक केउडा मण्डलीका सह पास्टर सन्दबहादुर गुरुङ र लालमाया गुरुङको परिवारबाट रु 1,100, अनि त्यसरी भण्डारी गाउँ मण्डलीबाट, अनि झुलुङ्गे बालुवा झुलुङ्गे मण्डलीबाट, यसै गरी गोर्खा मिसन चर्चको तर्फबाट, जीवित परमेश्वरको मण्डली सिम्बु मण्डली परिवारबाट रु 3,000 आशिषको भेटी। अनि त्यस्तै गरी रञ्चक केउडा मण्डलीका व्यवस्थापन अध्यक्ष बारपाक सुलिकोट गाउँपालिका 4 बारपाक मण्डली आमा मण्डलीको त्यसो वार्षिक उत्सव कार्यक्रमको लागि सहयोग रु 5,000 हाम्रो मालसिंह बुवा अनि मालसिंह गुरुङ बुवा आउनुहुन्छ, हाम्रो पास्टर सुरेशको ससुरा युएसए बाट रु 40,000, अनि हाम्रो मामा पृथ्वीलाल घलेको परिवारबाट रु 25,000, अनि मती घले र विष्णु घलेको परिवारबाट पनि यहाँ सहयोग आएको छ। हामी उहाँहरूलाई
सृष्टि गर्नुहुने दयालु परमेश्वर पिता, हामी तपाईँको सामुमा हामी झुक्दछौँ अनि दण्डवत गर्दछौँ र तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ। तपाईँको प्रेम अति महान छ। जब प्रभु तपाईँ परमेश्वरले आफ्नो सृष्टिहरूलाई प्रभु साँच्चै नै सृजनाहरूलाई प्रभु तपाईँ।
प्रभुलाई धन्यवाद छ र आजको यो सुन्दर दिन। यहाँ चाहिँ 31 पदमा लुकाको पुस्तक 1 थिएन, धेरै मानिसहरूको चाहिँ जिज्ञासा भयो। अब उहाँ येशू चाहिँ यसै।
मण्डलीले यो 30औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा हामीले यो आर्थिक प्रतिवेदन अनि पेश गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। अनि यो प्रतिवेदन म तपाईँहरूको माझमा प्रस्तुत गर्न गइराखेका छौँ। र यस मण्डलीको 30औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि विशेष अतिथिज्यू र यस मण्डलीका सम्पूर्ण पास्टर अगुवाज्यूहरू र यसै सबै यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण छिमेकी मण्डलीका पास्टर, एल्डर, डिकन, अगुवाज्यूहरू तथा राजनीतिक दलका प्रतिनिधिज्यूहरू अनि यसमा अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण विश्वासी तथा महानुभावहरूमा हार्दिक अभिवादन तथा जय मसीह व्यक्त गर्न चाहन्छु। जय मसीह। र यो आउँदै गरेको यो क्रिसमसको अवसरमा पनि यहाँहरू सम्पूर्णलाई हामी म सञ्चालकको तर्फबाट, कोष सदस्यको तर्फबाट र बारपाक मण्डलीको तर्फबाट यहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना पनि साप्ताहिक भेटीको रूपमा चाहिँ हामीले कोष खडा गरेका छौँ, कोष खडा गर्छौँ र विशेष साप्ताहिक भेटी हाम्रो मण्डलीमा हामी सङ्गतिको आराधना सङ्गतिको बेला उठाउँछौँ। अनि यो साप्ताहिक भेटी चाहिँ 7,23,000 अनि 425 रुपियाँ चाहिँ यहाँसम्म चाहिँ भएको छ। अनि मण्डली सुसमाचार कोष भनेर छुट्टै सहयोग गर्ने गर्दछ। हाम्रो विदेशमा अनि स्वदेशमा रहनुहुने हुने हाम्रो विश्वासी दाजुभाइ, बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यसको निम्ति चाहिँ हामीले 34,368 रुपियाँ चाहिँ हाम्रो सुसमाचार कोष छुट्टै कोष रहेको छ। अनि जम्मा चाहिँ हाम्रो मण्डली निर्माण सहयोग कोष अनि त्यस्तै गरी विशेष हाम्रो दशांश भेटी कोष, अनि त्यस्तै गरी हाम्रो विशेष धन्यवाद भेटी कोष अनि मण्डली मुठीदान कोष, मण्डली साप्ताहिक भेटी कोष अनि मण्डलीको किचन निर्माण खर्च 44,445। अनि त्यस्तै 2074 साल 5 महिनादेखि 8 महिनासम्म खर्च 565 र 58,580। अनि 2074 साल 8-12 महिनासम्म 35,960। अनि 2075 साल 7देखि 12 महिनासम्म 2,91,000। 2076 साल 1-4 महिनासम्म 98,265। 2076 साल हाम्रो पास्टर बासमशेर गुरुङको बिलमा चाहिँ 1,10,377। अनि 2076 साल 4-9 महिनासम्म 86,830। अनि 2076 साल 4-9 महिनासम्म चाहिँ 86,730। अनि त्यसै गरी 2076 साल मण्डली निर्माण समिति र पास्टर बालसमशेर मण्डलीको कमिटी र व्यवस्थापन समिति र आत्मिक टिम बसेर 5,000देखि माथि दिनुभएको हाम्रो सहयोगी दाताहरूलाई मात्रै समेटेर है, त्योभन्दा तल धेरैजनाले दिनुभएको छ, तर हामीले त्यो प्रकारको क्राइटेरिया बनाएर अनि 5,000देखि माथि दिनुभएको हाम्रो सहयोगी दाताहरूलाई चाहिँ हामी एउटा सम्मान पत्र दिएर सम्मान गर्ने एउटा निर्णय भएको कारणले 5,000देखि सहयोग गर्नुहुने महानुभावहरूको लागि मात्रै, सहयोगदाताहरूको लागि मात्रै नाम मात्र म एउटालाई चाहिँ म पढेर सुनाउन गइरहेको छु। बारपाक मण्डली, बारपाक सुलीकोट गाउँपालिका, वडा नम्बर 1, बारपाक गोर्खा, स्थायी 2000, स्थापना मिति 2030 साल, सम्मान पत्र। अनि यहाँ चाहिँ नाम चाहिँ हाम्रो पास्टर नवराज घले, बारपाक 2 भनेर लेखेको छ। अनि मिति चाहिँ 2081 8/25। यहाँ यसरी लेखेको छ, परमेश्वरको महान योजना र बोलावट पुरा गर्ने उद्देश्यले मिति 2030 सालदेखि सङ्गति सुरु भई 2051 सालबाट यस मण्डलीको विधिवत रूपमा वार्षिक उत्सव मनाउँदै आइरहेकोले यस मण्डलीको 30औं वार्षिक उत्सवको अवसरमा बारपाक मण्डली भवन निर्माणको लागि मण्डलीलाई हृदयदेखि नै प्रार्थनामा सहायता, आर्थिक सहायता साथै यहाँहरूको अमूल्य सल्लाह सुझावको लागि हामी सम्पूर्ण बारपाक मण्डली परिवारको तर्फबाट हृदयदेखि नै यहाँलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। व्यवस्थापन समितिको अध्यक्ष अगुवा सन्तबहादुर गुरुङ अनि हाम्रो प्रमुख अतिथि बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भट्टज्यू अनि हाम्रो यसै बारपाक मण्डलीका पास्टर बाल शमशेर गुरुङ हुनुहुन्छ है। सबैजनाले सुनिसक्नु भएको छ। हुन्छ, हाम्रो पास्टर नवराज। यस्तै गरी श्री धनराज घलेज्यूलाई आफ्नो सम्मानपत्र प्रदान, के अरे आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री सप्तमान घलेज्यू, उहाँ यहाँ हुनुहुन्न, हामी पछि नै गरौँला उसलाई। यसै गरी पास्टर बालशमशेर गुरुङ आफ्नो सम्मान पत्र। यस्तै गरी बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 ग्रहण गरिदिनुको निम्ति दाउद गुरुङ, दाउद गुरुङको सट्टामा पद्मा गुरुङ, दिदी पद्मा गुरुङलाई म आमन्त्रण गर्न चाहन्छु।
ल ल, यहाँ भिडियो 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 छ। ल एकैछिन छ। ल भयो भइसक्यो भयो।
श्री पास्टर भवबहादुर घले आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदी धनमाया दिदी आए हुन्छ होला दाइ भवको लागि, दाइ भवको लागि चाहिँ। त्यसै गरी हाम्रो अग्रज भेडा भुवन घले र धनमाया घले भुवन गले आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल यता हेर्नुहोस् ल, ओके, thank you. ल भयो।
हुन्छ, त्यस्तै गरी म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनभक्त गले र माया गले,
ल ओके ओके
यसै गरी यसै मण्डलीका अग्रज मामा पृथ्वीलाल गले ज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हाम्रो अनि त्यस्तै गरी हाम्रो क्याप्टन रेम बहादुर घलेको निम्ति पनि उहाँलाई नै
ओके सर। म okay okay, nice nice nice.
यो पनि हुन्छ। हाम्रो यसै बारपाक मण्डलीका सदस्य अहिले विदेशमा हुनुहुन्छ पूर्माया गुरुङ, पूर्माया गुरुङलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइ तेज आफ्नो दिदीको सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै मण्डलीका
Okay okay.
Narbahadur Ghale र पुर्दानी घले, नरबहादुर घले, आमा पुर्दानी नरबहादुर, हजुर दुईजना जो आए पनि हुन्छ, दुईजना आए पनि हुन्छ, एकजना आएपछि हुन्छ। गुम्दा मण्डली दार्जिलिङ गाउँपालिका 5 गुम्दा मण्डली लाप्रक विनय मण्डलीलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु गर्दछु। यसै गरी प्रशंसा चर्च आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सफिरा घले प्रतिनिधित्वको रूपमा हाम्रो गोपाल दाई अथवा मनकुमारी दिदी, राममाया विक, गोपाल दाई
ल यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, ल ल ओके ओके
अनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन शेरबहादुर गुरुङ तुमसीका,
ओके।
मिरानी गलेको आमा दिदी धनमाया दिदी नै आउनु गर्न चाहन्छु। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म राजु घले र किस्माया घले हाम्रो भेना भुवन घले नै आउनुहुन्छ, उहाँलाई नै आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति।
जहिले चाहिँ दिदी यता हेर्नुहोस् है, ल ओके ओके भयो भयो।
त्यसै गरी एल्डर कुमार गुरुङलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके
कुमार गुरुङ, एल्डर कुमार गुरुङ, एल्डर कुमार गुरुङ। त्यसै गरी मनमाया गुरुङ स्यामेल
दाइ यता हेर्नुहोस् है दाइ, ल ओके।
बहिनीलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म अग्रज मती घले ज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
यता हेर्नुहोस् है, यता ल okay, all right all right.
मती घले सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म मनमाया बहिनीलाई पनि अगाडि निम्ताउन चाहन्छु, अगाडि बोलाउन चाहन्छु मनमाया बहिनीलाई लीलाबहादुर गुरुङको निम्ति।
ल ओके सर,
र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो यसै मण्डलीका सदस्य खेमराज घले, खेमराज घले, खेमराज घले, भएन भने मनसरी घले, राजमान घलेको निम्ति,
ओके। ल म आइहालेँ म नि। ओके ओके भयो।
राजमान घलेको निम्ति आमा राजमान घले।
ओके राइट, ल भइरहेछ। न अटोमेटिक भइरहेछ, ल ठिक छ, ल ओके ओके, ल भयो,
यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म धनराज गुरुङलाई म अगाडि बोलाउन चाहन्छु। पवित्रा गुरुङ, धनराज गुरुङको पवित्रा गुरुङलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हर्कमान गुरुङ।
thank you.
यसै गरी आफ्नो सम्मान पत्र ग्रहण ग्रहण गरिदिनु हुनको निम्ति बारपाक सामुदायिक मण्डलीका एल्डर सुखबहादुर गुरुङज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुखबहादुरजी, ल सुखबहादुरजी, ल यता हेर्नुहोस् है।
यसै गरी सम्मान पत्र ग्रहणको निम्ति श्री पूर्णे गुरुङ, हाम्रो स्नान मण्डलीको उहाँ छोरी नै आउनुहुन्छ होला।
ओके, ल
पूर्णे गुरुङ स्नान मण्डलीको बुवाको। यसै गरी आफ्नो सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुनको निम्ति म अजय गुरुङ धनकुमारी गुरुङ आमालाई नै म अगाडि आमन्त्रण गर्न चाहन्छु आफ्नो सम्मानपत्र लिनको निम्ति। गुरुङ, सन्तबहादुर गुरुङ, अजय गुरुङ, नरसिंह गुरुङ। ल हुन्छ, म तीनजना युवा क्लबलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति नेतृत्वको रूपमा हाम्रो रामकुमार घलेलाई म आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके, ल ओके,
यस्तै गरी यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति सुजन सुनार भाइलाई म अगाडि बोलाउन चाहन्छु, बहिनी सावित्रीलाई नै।
ल सुजन भाइको सम्मान पत्र
अनि त्यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन भोगकुमारी घले, उहाँको निम्ति हाम्रो दाई रणबहादुर घले नै आउनुहुन्छ र उहाँलाई नै आमन्त्रण गर्न चाहन्छु, अगाडि बोलाउन चाहन्छु। अनि यस्तै गरी हाम्रो तेजबहादुर गुरुङ भाइ तेजबहादुर गुरुङलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल मैले त मात्र माछा। ओके
त्यसै गरी तीर्थमाया घले आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दाई रणबहादुर नै उहाँलाई नै म अगाडि बोलाउन चाहन्छु, तीर्थमाया घले। यसै गरी गोपाल सुनार आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहिनी सावित्रीलाई नै म अगाडि निम्ताउन चाहन्छु।
ओके
यस्तै गरी मनकुमारी गुरुङ आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मनकुमारी गुरुङ, दिदी मनकुमारी गुरुङ, दिदी मनकुमारी गुरुङ। यस्तै गरी हाम्रो काठमाडौँ प्रशंसा चर्च अङ्कल विजय मानन्धरको आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति म पास्टर नवराज घलेज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
ओके,
आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन युदन घलेलाई म
ल ल हिँड्दैन खालि। ल अझ यता हेर्नुहोस् है सर। ल ओके, नाइस। ल के
धन्यवाद। हुन्छ, त्यस्तै गरी हाम्रो सुबेदार धनीराम घलेज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँको सट्टामा हाम्रो भाउजू गमरानी घलेज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी शेरबहादुर गुरुङ र कृष्णमाया गुरुङलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु।
ल ओके,
शेरबहादुर गुरुङ र कृष्णमाया।
शेरबहादुर।
यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति म दाइ गगन सिंह सुनारलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
ल ओके,
दाइ गगन सिंह सुनारलाई।
जन दाई हुनुहुन्छ गगन सिंह सुनार।
यसै गरी अब्राम गुरुङ र कान्छी गुरुङलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु।
यता हेर्नुहोस् है गगन सर।
अब्राम गुरुङ र कान्छी गुरुङ। हामी उहाँलाई ताली बजाएर हामी सम्मान गर्नेछौँ सम्मानपत्रद्वारा।
अनि त्यस्तै गरी गोपाल गुरुङ अथवा रसिला गुरुङलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अगाडि बोलाउन चाहन्छु।
ओके, अलराइट।
गोपाल गुरुङ अथवा रसिला, गोपाल अथवा रसिला। त्यसै गरी सम्मानपत्र ग्रहणको निम्ति तेजबहादुर गुरुङ र अस्मिता गुरुङलाई म ग्रहण गरिदिनु हुन, म यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पास्टर पूर्णबहादुर गुरुङ, तुलसीका मण्डली पास्टर पूर्णबहादुर गुरुङलाई आफ्नो आसन ग्रहण गरिदिनु, आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिलकुमार गुरुङ आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिलकुमार गुरुङ सिम्या आमा उहाँहरू हुनुहुन्न, आउनु भएको छैन होला है। अनि त्यस्तै गरी स्नान मण्डलीका डिकन सूर्यबहादुर गुरुङलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म उहाँको छोरीलाई अगाडि निम्ताउन चाहन्छु। अनि त्यस्तै गरी पास्टर फुलबहादुर गुरुङलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अगाडि निम्ताउन चाहन्छु। पुनः अब ल पुनःले लिएर जान्छ बाबाको। ल पास्टर फुलबहादुर गुरुङको निम्ति छोरी पुनः। त्यस्तै गरी काठमाडौँ पास्टर तेज जुरेललाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँको सट्टामा हाम्रो दाइ रणबहादुर है आउनुहुन्छ।
के
यसै गरी यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति किर्कुली घले बचे फुपू किर्कुली घलेको छोरी म आमालाई म अगाडि निम्ताउन चाहन्छु। माइली आमालाई म अगाडि बोलाउन चाहन्छु। किर्कुली घले यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति।
ल
हुन्छ, त्यसै गरी मनमाया गुरुङलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अगाडि निम्ताउन चाहन्छु। मनमाया गुरुङ, उहाँको आमा चाहिँ सुनिता गुरुङ, उहाँकी आमा सुनिता गुरुङलाई म अगाडि बोलाउन चाहन्छु, अगाडि आमन्त्रण गर्न चाहन्छु आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति। यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति गणेश गुरुङलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। गणेश गुरुङ, आशिष गुरुङ, कान्छा खोर्पको परिवार, गणेश गुरुङ।
ल ओके,
त्यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आफ्नो वडा कार्यालयको सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर गुरुङज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यता हेर्नुहोस् है अध्यक्षज्यू। ओके।
हुन्छ, आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति बारपाक सुलीकोट गाउँपालिकाको कार्यालय प्रमुख आजको प्रमुख वक्ता प्रमुख अतिथि श्री विष्णु प्रसाद भट्टज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यूबाट चाहिँ यो सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ। ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हामी अरू चाहिँ बाँकी हामी पछि नै जोड्नेछौँ, मण्डलीमै जोड्नेछौँ अनि अरूहरूलाई।
गाउँपालिका वार्ड नम्बर 1 बारपाक गोर्खाको यो 30औं वार्षिक कार्यक्रमका अध्यक्ष तथा यसको व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा का सहभागी बारपाक सुलीकोट गाउँपालिका र आसपासका विभिन्न गाउँहरूबाट आफ्नो आस्था र विश्वाससहित यस बारपाक मण्डलीमा आउनुहुने तपाईँ सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज निकै महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भइराखेका छौँ। बारपाक मण्डली यसो कार्यक्रमको चरित्रले हेर्दा यस क्षेत्रको सबैजसो मण्डलीहरूको अगुवा मण्डली जस्तो मलाई लाग्यो र यहाँहरूले यो भव्य ढङ्गले आफ्नो 30औं वार्षिक उत्सव मनाइराख्नु भएको सन्दर्भमा सर्वप्रथम त म बारपाक सुलीकोट गाउँपालिकाको तर्फबाट यहाँहरूलाई यो वार्षिक उत्सवको यो एक ढङ्गले सफल भइसकेको छ। यो वार्षिक उत्सवको अवसरमा म यहाँहरूलाई भव्य शुभकामना व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि यहाँहरूले आफ्नो यो एउटा चाहिँ यात्रालाई, आफ्नो यो चर्चको जुन जुन सङ्गति यात्रा अथवा विभिन्न प्रकारको चाहिँ होइन यात्रालाई सही ढङ्गले अगाडि बढाउन सफलता मिलोस्, म यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँ धेरै महानुभावहरूले कुराकानी राखिसक्नुभयो, समय पनि अलि ढिलो भयो र मेरो आगमन पनि अलिकति ढिलो भयो। म यहाँहरूलाई यो सन्दर्भमा पनि म क्षमा माग्न चाहन्छु। मैले 12:30 बजेको समय दिएको थिएँ साथीहरूलाई। माथि यो भण्डारी गाउँ रञ्जक हुँदै आउने बाटोमा अलिकति बाटो अप्ठ्यारो भएको कारणले र स्थानीय साथीहरूले अब केही कुरा भन्नुहोस्, एकछिन बस, एकछिन बस भन्ने यस्तो सन्दर्भ हुँदो रहेछ। जनप्रतिनिधि भएपछि कसैको कुरो काट्न पनि गाह्रो हुने, त्यो कारणले मैले तपाईँहरूलाई दिएको समयमा आउन सकिनँ होइन। अब त्यसमा पनि मैले यहाँहरूसँग क्षमा माग्नु पर्छ र आज मलाई यो कार्यक्रम धेरै खुसीको अनुभूति भइराखेको छ र यति धेरै दाजुभाइ दिदीबहिनीहरूसँग, यति धेरै इष्टमित्रहरूसँगको भेटघाट आफ्नै लागि पनि हामी जनप्रतिनिधिहरू तपाईँहरूको सेवाको लागि हाजिर भएको हो। फेरि पनि कयौँ सन्दर्भहरूमा यहाँका कुराहरू सुन्न र हामी हाम्रा कुराहरू सुनाउन मौका मिलेको हुँदैन। एउटा काम विशेषले आयो, बोलाउन खोज्दा खोज्दै अरूले बोलाएको पनि कहिलेकाहीँ सुनिँदैन। गाडीको चाहिँ स्पिड सँगसँगै तपाईँको हामी हुइकिने र तपाईँहरूको आवाज त्यतिकै बिलाउने पनि हुन्छ। त्यस कारणले धेरै मान्छेहरूसँगको भेटघाट हाम्रो निम्ति एउटा अवसर हो र यो अवसर मिलाइदिनु हुने यस तपाईँको चाहिँ अब मण्डलीका आयोजक साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि हाम्रो यो सहकार्य जारी रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यहाँ धेरै धेरै कुराहरू भयो। नेपाल एक बहुसांस्कृतिक, बहुधार्मिक, तपाईँको चाहिँ बहुजातीय विविधतायुक्त मुलुक हो। यो आफैमा धर्मनिरपेक्ष मुलुक हो। हिजो र आजको परिस्थिति अलि फरक छ। नेपालमा जब गणतन्त्र स्थापना भयो, गणतन्त्र सँगसँगै नेपालमा नयाँ संविधान लेख्ने कुरा भयो। संविधानले समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा, तपाईँको धर्मनिरपेक्षताको कुरा होइन, र यी लगायतका थुप्रै अधिकारहरूलाई सुनिश्चित गर्यो। यहाँहरू सबैलाई यो कुरो थाहा छ। हामी सहित सहभागी भएको र यहाँहरूको ठुलो सहयोगमा सञ्चालित नेपालको चाहिँ 10 वर्षे युगान्तकारी जनयुद्ध र 19 दिने जनआन्दोलनले नेपालमा ठुलो परिवर्तन ल्यायो। त्यो परिवर्तनले यहाँहरूलाई पनि परिवर्तनले केही न केही सेकताप गर्यो। यहाँहरूका अधिकारहरू सुनिश्चित गर्ने कुरामा पनि केही न केही त्यसले ठुलो भूमिका खेल्यो। यद्यपि संविधानमा जे लेखिएका छन्, लेखिएका कुराहरू एकैचोटि पुरा हुन सक्दा रहन्छन्। कयौँ आशंकाहरू यहाँले व्यक्त गरिराख्नु भएको छ। यो आशंका यहाँ मात्रै होइन, अन्यत्र पनि छ। संविधानका सबै अक्षरहरू संविधानको स्पिरिट अनुसार कार्यान्वयन भएका छैनन्। सङ्घीयता स्थापना भयो, स्थानीय तहको चुनावहरू भयो, तर स्थानीय तहलाई सहजीकरण गर्ने थुप्रै कानुनहरू बन्न बाँकी छ। सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन बन्न सकिराखेको छैन। यस्ता थुप्रै कुराहरू अझ बाँकी छन्। त्यस्तै होइन यहाँहरूलाई अनुभूति भइराखेको धर्मनिरपेक्षताका कयौँ कुराहरूमा चाहिँ पुराना दृष्टिकोणहरूको तुस, पुराना दृष्टिकोणहरूका अवशेषहरूले यहाँहरूलाई चाहिँ कहीँ न कहीँ अप्ठ्यारो हुन सक्ने खतराको अनुभूति जो यहाँले गरिरहनु भएको छ, मलाई लाग्छ यो परिवर्तन सँगसँगै कम हुँदै जाने कुरा हो। जनयुद्धको एउटा सिपाहीको हिसाबले, एउटा योद्धाको हिसाबले साँच्चै हामी के चाहन्थ्यौँ भने र हामी के चाहन्छौँ भने मान्छे मान्छे बिचको सबै प्रकारका विभेदहरू अन्त्य हुनुपर्छ, मान्छे मान्छे बिचका सबै प्रकारका पर्खालहरू हट्नुपर्छ। त्यसको निम्ति यो देशमा त्यो परिवर्तन भएको हो। परिवर्तनको लागि झन्डा उठाइएको थियो। अहिले पनि थुप्रै दलितहरू विभेदको शिकारमा हुनुहुन्छ। मन्दिर पसेको न्युमा गत वर्षमा चाहिँ चितवनमा एकजना दलितले ज्यानै गुमाउनु पर्यो। अहिले पनि तपाईँको यहीँ भएको घटना पनि यो महिला भएको कारणले विभेद भयो। महिला भएकै कारणले बाँच्न नपाउने स्थिति यहीँ पनि देखियो। यो सबैको कुरा होइन, यो समाजमा भएको त्यो प्रवृत्तिको कुरा हो। त्यस्तै भिन्न धर्मको कारणले, भिन्न आस्थाको कारणले अहिले पनि अरू तपाईँको चाहिँ क्रिस्चियन मात्रै होइन, अरू धर्मावलम्बीहरूले पनि कयौँ ठाउँमा विभेद सहनु परेको होला। तर यसका विरुद्ध निरन्तर सङ्घर्षले यो कुरा कम हुने कुरा हो। कुनै पनि अर्थमा नियतवश कमजोरी हुन नदिन र जनतालाई घात हुन नदिने एउटा स्पिरिटका साथ यहाँहरूको सेवामा हाजिर छौँ हामी। र यो यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीको अगाडि भोलिका दिनहरूमा पनि यहाँहरूका हरेक समस्याहरूमा सहकार्य गर्दै जाने प्रतिबद्धता पनि गाउँपालिकाको तर्फबाट म गर्न चाहन्छु। र यो महत्त्वपूर्ण अवसरको लागि म बारपाक मण्डली परिवारलाई पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, अभिवादन।
सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति सुपमाया बज्यू सुपमाया घलेलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँको सट्टामा अनि आमा सारा घलेलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। पास्टर मिनबहादुर गुरुङज्यूलाई आफ्नो विशिष्ट अतिथिको माया, यो विशेष अतिथिको रूपमा उहाँ रहनुभएको छ र उहाँ यो मायाको चिनो ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै गरी हाम्रो आजको प्रमुख वक्ता गोर्खाली क्रिस्चियन समुदायका अध्यक्ष श्री पास्टर श्री देवबहादुर थापाज्यूलाई आफ्नो यो मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हुन्छ, त्यस्तै गरी हाम्रो यो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हाम्रो चितवन जिल्लाबाट आउनुभएका इच्छा गाउँपालिकाबाट पाल्नुभएका हाम्रो पास्टर पाउल मगरज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि श्री विष्णु प्रसाद भट्टज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ओके, ल ल,
त्यसै गरी मायाको अनि त्यस्तै गरी दाजु आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति म हाम्रो दाइ रणबहादुर घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ओके, ओके, रणबहादुरजी,
डिकन पूर्णबहादुर गुरुङज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी
ल,
तागुकोट दर्शन चर्च पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु।
ओके, ल, के
हाम्रो युट्युबर मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यसै बेटा, यसै त्यस्तै टाइम होइन।
अनि त्यसै गरी गङ्गा हाम्रो तागुकोट हिमाली चर्चका श्रीमती गङ्गा छामीज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल, यता हेर्नुहोस् है।
ल ओके।
सुलीकोट गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 2 का वडा अध्यक्षहरूको अनि यो सम्मान, यो मायाको चिनो ग्रहणको निम्ति हाम्रो सचिव ज्यूलाई यो समय अनि म हाम्रो आमन्त्रण गर्न चाहन्छु।
ल ल ल ओके।
हजुर।
त जानुभयो, तैपनि हामी यो आजको कार्यक्रम चाहिँ यहीँ नै सम्पन्न भयो घोषणा गर्दै म छोटो प्रार्थना गर्छु अनि हामी सबैजना गएर जे जस्तो छ त्यो खाएर जानेछौँ। हालेलुया। स्वर्गीय परमपिता परमेश्वर बुबा, तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु। धन्यवाद छ प्रभु, तपाईँको कृपा र तपाईँको अनुग्रहद्वारा आजको यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म तपाईँको उपस्थितिमा यी कार्यक्रमलाई सफलता तुल्याउनु भयो। म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु।
यस्तो खाना लिइरहेको हाम्रो सरहरू होइन। त्यहाँ नि खाने खाँदै त्यहाँ छ। सबैभन्दा राम्री मान्छे के यताबाट फ्रेस हुन्छ। ल ओहो, ल खाना त पुरा है। वाह, ए म पुगिहालेँ चाहना ट्याक्कै ढुम्रै छ। वाह वाह वाह, खरबस्या नै जिगाङ। ल यतापट्टि सलाद यस्तोहरू मजा आउँछ क्या। यता चाहिँ यो केक। हुन्छ। यतापट्टि हाम्रो नानीहरू पनि लिनुपर्छ है। वा वा वा।